यसको केही पृष्ठभूमिको बारेमा चाहिँ म पनि राख्न चाहन्छु। नेपालको जनजाति, आदिवासी जनजाति मुभमेन्ट मूलत 34-35 सालदेखि नै उठेको देखिन्छ र 46 सालको पञ्चायत विरोधी आन्दोलन र बहुदल व्यवस्था स्थापना भएपछि केही जनजाति केही लोकतान्त्रिक अधिकारहरू, प्रजातान्त्रिक अधिकारहरू प्राप्त भए र केही खुला परिस्थितिमा आएपछि नेपालमा जनजाति आन्दोलन अलिकति बढ्दै गएको हो। र पछि त्यस पछाडि 52 साल पछाडि माओवादीले जनयुद्ध गर्यो। जनयुद्धमा एउटा आदिवासीहरूको आत्मनिर्णय अधिकार, जातीय स्वायत्तताको कुराहरू, त्यो विषयहरू पनि लिएर आयो भने बाहिरबाट स्वतन्त्र रूपमा आदिवासी जनजातिहरूले पनि आफ्ना आन्दोलनहरू चाहिँ गर्दै रह्यो। र 62-63को जनआन्दोलन पश्चात जुन किसिमको नेपालमा राजतन्त्रको अन्त्य र लोकतन्त्रको स्थापना भइसकेपछि त्यहाँ मूलत आदिवासी जनजातिहरूले आफ्नो अधिकारको निम्ति आगामी संविधानमा के लेख्नुपर्छ भन्ने विषयमा चर्को खालको चाहिँ आन्दोलन र बहस भयो। र त्यति बेलाको हाम्रो मुख्य एजेन्डा चाहिँ समानुपातिक निर्वाचन प्रणालीको रहेको थियो। त्यो समानुपातिक निर्वाचन प्रणाली चाहिँ दलीय होइन, सामुदायिक खालको हुनुपर्छ। जातिहरूको जनसङ्ख्याको आधारमा संविधान सभा र संसदमा भोलि निर्माण हुने संसद र अहिलेको संविधान सभामा प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने मुख्य एजेन्डा थियो। हाम्रो लगभग 24वटा मागहरूमा हामीले त्यसमा छलफल गर्दै जाँदाखेरि सरकारसँग पहिलोचोटि आदिवासी जनजाति र सरकारको बिचमा वार्ता भयो र त्यसमा हामीले 20 बुँदामा सहमति गऱ्यौँ। त्यो 20 बुँदाको सहमतिमा एक नम्बरमा के हो त भन्दाखेरि मिश्रित निर्वाचन प्रणाली अपनाउने भन्ने कुरा सरकारले ल्यायो। त्यसमा चाहिँ नि 60 र 40, 60 समानुपातिक र 40 चाहिँ के हो त भन्दाखेरि के अरे प्रत्यक्ष निर्वाचन। यही अनुरूप संविधान सभाको निर्वाचन पनि भयो र त्यो समानुपातिक र प्रत्यक्षमा जित्न नसकेको, जित्न अथवा प्रतिनिधित्व नगर्ने अल्पसङ्ख्यक अथवा कम जनसङ्ख्या भएका जाति समुदायहरूको संविधान सभामा प्रतिनिधित्व कसरी सुनिश्चित गर्ने भन्ने सन्दर्भमा 17 जना चाहिँ हामीले त्यो रिजर्भ राखेका थियौँ। यसरी 17 समुदाय चाहिँ के हो त भन्दाखेरि प्रत्यक्षमा र समानुपातिकमा पनि अनुपात नपुग्ने भएको हुनाले यिनीहरूको संवैधानिक रूपमा प्रतिनिधित्व गर्नुपर्छ, एक जाति एक प्रतिनिधित्व भन्ने खालको हाम्रो सम्झौता थियो। तर त्यो सम्झौता त्यति बेला नै लत्याइयो। त्यो दलीय ढङ्गले त्यो 17 जनालाई चाहिँ नै बाँडियो है। र हाम्रो संविधान सभामा प्रतिनिधित्व गर्न नसक्ने समुदायहरू त्यो प्रतिनिधित्वबाट वञ्चित हुन पुग्यो। र त्यति बेलादेखि फेरि पनि आन्दोलन त्यस पछाडि चाहिँ नै संविधान निर्माण प्रक्रियामा सुरु भयो र हामीले पनि आन्दोलनहरू निरन्तर गर्दै गऱ्यौँ। र दोस्रो हाम्रो आन्दोलनको विषय के थियो, मुख्य विषय भन्दाखेरि पहिचान सहितको सङ्घीयता हाम्रो मुख्य नारा। पहिलो समानुपातिक प्रतिनिधित्व कुरो, दोस्रो चाहिँ पहिचान सहितको सङ्घीयता भन्ने चाहिँ थियो। त्यसमा हामीले 9वटा बुँदामा सम्झौता गरेका छौँ यो राज्यसँग। स्वयं पहिलोमा पनि वार्ता समितिमा म थिएँ, दोस्रोमा पनि म पनि त्यहाँ वार्ता समितिमै थिएँ। त्यो सम्झौतामा के थियो भन्दाखेरि स्पष्ट रूपमा नै पहिचान सहितको सङ्घीयता हुने भन्ने कुरा स्पष्ट लेखेको छ त्यसमा। त्यो छ, तपाईँहरूले त्यो चाहिँ अहिले त्यो शान्ति मन्त्रालयमा त्यसको कपी बनाएर राखेको छ क्या र त्यहीँ पाइन्छ। तर त्यो पनि के भन्दाखेरि सङ्घीयता त भयो, तर त्यो बेनामे 7वटा प्रदेश बनायो र त्यो बेनामे बनायो। र नाम राख्ने सन्दर्भमा कहाँदेखि राख्यो भन्दाखेरि कर्णलदेखि सुरु गर्यो, जहाँ त्यो पहिचानको मुद्दा चाहिँ उठेको थिएन, त्यहाँ पहिचानको मुद्दाको कुनै त्यो सरोकारहरू थिएन, त्यहाँदेखि सुरु गरेर राख्दै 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 ल्याउँदाखेरि हाम्रो प्रदेशमा पनि यिनीहरूले हाम्रो सभ्यता, पहिचान, संस्कृति, मनोविज्ञान यी सबै चिजहरूलाई चाहिँ कुण्ठित गरेर निषेध गरेर के हो त भन्दाखेरि अहिले त्यो नामाकरण कोशी प्रदेश भनेर नामाकरण गरेको छ। यस सम्बन्धमा त्यहाँ अब ठुला ठुला आन्दोलन उठे र हाम्रा शहीद पनि हुनुभयो र शहीद पनि हुनुभएको छ। र त्यही सन्दर्भमा त्यसको खारेजी र पहिचान र सभ्यता र संस्कृतिको आधारमा र जनताको मनोविज्ञानलाई चाहना र भावनालाई समेटेर के भन्दाखेरि अब नयाँ नामाकरण गर्नुपर्छ भन्ने आन्दोलन मुख्य यो अभियानको आन्दोलन हो। र यसमा हामीले के के गर्नुपर्छ, यो संविधानको ल्याप्सेसहरू के के छन्, हाम्रो अधिकार, यो संविधान कस्तो छ त, यो संविधानले हाम्रो अधिकारहरू दिएको छ कि छैन भन्ने बारेमा त उहाँले भन्नुहोला। तर मूलत हामीले यो संविधानको अहिले संशोधनको प्रश्न पनि आइराखेको त्यो भनेको एमाले र काङ्ग्रेसको अहिलेको सत्ता गठबन्धनको सातवटा बुँदा सम्झौता गरेको थियो। सातवटा बुँदाको बुँदा नम्बर 2 मा के छ भन्दाखेरि यो संविधानको संशोधनको कुरा छ। अब यो संविधान संशोधन गर्ने हो भने अग्रगामी खालको संविधान संशोधन हो कि पक्षगामी खालको भन्ने बारेमा हामी चाहिँ नि स्पष्ट हुन यति बेला जरुरी छ। त्यसै कारणले आजको विषय चाहिँ यो हामीले राखेका छौँ। र हामीले हिजोदेखि हाम्रो आन्दोलनको विषयहरू के थियो भन्दाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यो दलीय होइन है, समुदायगत को रूपमा भन्ने छ एउटा, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा, किनकि सुशासन र समृद्धिको निमित्त स्थायित्व पनि चाहिन्छ, त्यस कारणले त्यो कुरो। अनि त्यसपछि पहिचानसहितको सङ्घीयताको कुराहरू, अल्पसङ्ख्यक अथवा कम जनसङ्ख्या भएका साथीहरूको संवैधानिक प्रतिनिधित्वको सुनिश्चितता, त्यस पछाडि अरू चाहिँ स्वेत्तता र सुशासनका विषयहरू र स्वशासनको विषयहरू पनि चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। र अहिले कैयौँ प्रगतिशील राजनीतिक पार्टी भनिनेहरू पनि स्वशासनको कुरा गर्नुहुन्छ, तर सुशासनको कुरा गर्नु भएको छैन। हामीले सुशासनकोले मात्रै हुँदैन, हामीले स्वशासन भित्रको सुशासनको माग गर्ने हो। त्यसो भएको हुनाले त्यो हाम्रो स्वशासनको बारेमा पनि अब इन्टरनेसनल रूपमा कसरी अभ्यास भएको छ र यो हाम्रो मुलुकमा र विविधता भएको जाति समुदायहरूको विविधता भएको मुलुकमा कसरी त्यसलाई पनि एप्लाई गर्न सकिन्छ भन्ने विषयमा उहाँले सबै विषय राख्नुहुनेछ र मैले यति विषय प्रवेश गरेँ र बाँकी सबै उहाँबाट नै हुनेछ।
धन्यवाद छ।